कतिले उनीहरूले मेरो त
यहाँ हेर्नु।
कति धेरै माछाहरू हुन्।
कस्तो राम्रो है।
साउनको आज कति गते हो? 30 गते हो साथीहरू। हेर्नुहोस्, यो चाहिँ मेरो हरियो चुरा। यो महिना चाहिँ मैले हरियो लगाएको थिएन, आज चाहिँ पुरै हरियो छ। हेर्नुहोस्, यो चाहिँ कसैको गिफ्ट हो, एकजना साथीले दिएको गिफ्ट हो साथीहरू। के गर्ने, साथीसँग झगडा भइसक्यो, गिफ्ट हो के रे। अब यस्तै छ जिन्दगी, के गर्ने साथीहरू, ठिक छ।
कालो आयो अलिक
भयो।
कालै।
हामी चाहिँ खाना खान आएछौँ साथीहरू, एउटा कटेजमा, के अरे फार्म हाउस हो कि कटेजमा हो। वाउ, यस्तो रहेछ।
अनि त्यो बाहुन जान्छ, अलिक बेलुकातिर गएर बरु वालिङै बस्ने, मजाले आनन्दले बस्ने भन्दैछु कि। यति चिसो मौसम, यति राम्रो।
बाटोमा तिमी सधैँ अघि बढ,
त्यही गर्नु। अनि रङथान गएर अनि त्यही होटल जलमतिर बस्नु पर्यो। कस्तो राम्रो, कस्तो बेलुकातिर भाइब यस्तो दामी हुने कि। हामी चाहिँ बेलुका 5 बजेको मौसममा होइन, अनि बिहान फेरि चिउरीतिर गएर यो गरेर अनि आउनु पर्यो, खानासाना खाएर वापस आउने कि। सही गर्नु पर्यो। डन। अब सर आउनु भएको छ आज। सरको पुरै छुट्टी, अब एकजना साथी बस्यो भने
यस्तो राम्रो पकाउनु हुँदो रहेछ हेर्नुहोस् साथीहरू। हजुरलाई चाहिँ यस्तो खान मन छ भने होइन, अर्ग्यानिक खानेकुराहरू खान मन छ भने एकदम मिठो छ। 4 आइटम पाइँदो रहेछ लोकल कुखुराको।
बनाउनु मान्छे नि देखाइदिनु। 14 अगस्त होइन?
Oh my God, यो निकाल्न मिल्दैन माछा।
फोहोरहरू देखाउने।
यतिमा मात्रै छु म साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो साथीहरू। यही हो ताल पोखरी रामपुरको, हेर्नुहोस् यस्तो छ। बाबा।
तारा कृष्णले अस्ति हाले होइन तपाईँले? ड्रोन मैले यसो पाउँदिनँ।
Hello everyone, welcome to my YouTube channel, new vlog new day. साथीहरू, आज हामी चाहिँ रामपुर भन्ने ठाउँमा आएको छौँ। के कस्तो रमाइलो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। स्टेडियम।
लास्टै छ।
हामी चाहिँ खाना खान आएछौँ साथीहरू, एउटा कटेजमा, के अरे फार्म हाउस हो कि कटेजमा हो। वाउ, यस्तो रहेछ।
माथि हेर्नु त, त्यहाँ सार्न मिल्छ त्यो अहिले फेरि भोलि साथी।
ठिक छ यहीँ।
हामीहरू चाहिँ यस्तो ठाउँमा आएछौँ साथीहरू, हेर्नुहोस्।
के ठाउँ अरे यो?
खै के हो मलाई पनि थाहा भएन, फर्स्ट टाइम होला यार, तर मलाई राम्रो लाग्यो है।
थाहै छैन। अहिले थाहा छैन है ठाउँ।
यति भित्र पनि यति राम्रो रहेछ न। वाउ, हेर्नु,
यता यता
हामीले त एक नाइट बस्ने गरी आए पनि हुन्थ्यो यार। यहाँ त कस्तो राम्रो छ के, होमस्टे जस्तो के।
फार्म हाउस रहेछ नि त। राम्रो सरकै दसैँ ताका हुन्छ नि, आउनुहुन्छ नि
वा हेलो साथीहरू, आज हामी चाहिँ सिरुपाता फार्म हाउसमा आएको छु।
ताल पोखराको
के अरे कहाँ अरे रामपुर, ए अलिक भित्र रहेछ,
त्यो आकाशको खोइ भन
यस्तो रहेछ।
बाटो कसम सजिलो छ बर्खाको। ए यहीँ आउँदा त कस्तो कामले आउँदो रहेछ।
अटोले पुर्याइदिने रहेछ ताल पोखरा। 4 किलोमिटर भनेर कति नै हो? यहाँबाट त चोकमा आउँदैखेरि लगभग 2 किलोमिटर आइएन हामी।
त्यसो भए खाना खाऊँ, आनन्दले रेस्ट गरौँ, त्यहाँबाट खोलातिर त्यस्तोमा गए पनि भयो त्यो।
यस्तो रहेछ साथीहरू, यो चाहिँ रामपुरभन्दा अलि भित्रतिर रहेछ।
यहाँ होइन, अनि भनिसक्यो त उसले, ऊ पर सोफा आउनु।
अटोमा आएको, अब धेरै कुराहरू थाहा पाइनँ। आउने कुरा पनि अब यस्तै भएको थियो, अनप्लान भयो होइन, यस्तै यस्तै भयो साथीहरू। हेर्नुहोस् यति रमाइलो भयो आज चाहिँ।
अनि त्यहाँको घर पिङ्क पनि रहेछ त। बालापनको याद आयो साथीहरू। यसरी हो र यहाँ लाग्दो रहेछ त पछाडि।
बस्ने मात्र होला।
यस्तो रहेछ साथीहरू। उता पनि कति राम्रो छ हेर्नु, घर देखाएको थिएन। उतातिर पनि राम्रो छ अझै। है क्या रमाइलो छ आज। साउनको आज कति गते हो? 30 गते हो साथीहरू। हेर्नुहोस्, यो चाहिँ मेरो हरियो चुरा। यो महिना चाहिँ मैले हरियो लगाएको थिएन, आज चाहिँ पुरै हरियो छ हेर्नुहोस्। यो चाहिँ कसैको गिफ्ट हो, एकजना साथीले दिएको गिफ्ट हो साथीहरू। के गर्ने, साथीसँग झगडा भइसक्यो, गिफ्ट हो के रे। अब यस्तै छ जिन्दगी, के गर्ने साथीहरू, ठिक छ।
कालो आयो अलिक
भयो
कालै।
मेरो बहिनी।
अहिले त ठिकै छ मौसम, खासै त्यस्तो छैन।
जिन्दगीमा यस्तो खानेकुरा चाहिँ खानुपर्छ हेर्नुहोस्।
यस्तो हुन्छ नि त, के अरे यो अब एउटा सबै गरेपछि त त्यस्तै आउँछ नि त सबै प्रकारको।
ल ल ल, एट्याक हानौँ।
धेरै थोक पो हुँदो होला नि त।
कस्तो मिठो है। हामी अस्ति खायो नि, कति सम्झेछु म त, फेरि खान मन लाग्यो।
अनि त्यो बाहुन जान्छ, अलिकति त्यति गरेर बरु वालिङै बस्ने, मजाले आनन्दले बस्ने भन्दैछु कि यति चिसो मौसम, यति राम्रो,
है। त्यही गर्नु पर्ला। हामीले नि अब
बाटोमा
त्यही गर्नु पर्छ।
गएर
तिमी सधैँ अघि
अनि रङथाङ गएर अनि त्यही होटल जङ्गलतिर बस्नु पर्ला।
कस्तो राम्रो, कस्तो बेलुकातिर भाइब यस्तो दामी हुने कि
हामीले बेलुका 5 बजेको मौसममा होइन, अनि बिहान फेरि छिटो गएर उयो गरेर अनि आउनु पर्ला, खानासाना खाएर अनि अफिस आउने कि। सही हो। डन। अब सर आउनु भएको जानुपर्छ आज।
सरको पनि छुट्टी, अब एकजना साथी बस्यो भने।
र चाहिँ आयो साथीहरू खाना हेर्नुहोस्, यसरी हामी खाँदैछौँ। दिपा सिस्टर
हाम्रो राम्रो छ।
हात धुनु त पर्यो।
हात है।
हुन्छ नि।
यस्तो राम्रो पकाउनु हुँदो रहेछ हेर्नुहोस् साथीहरू। हजुरलाई चाहिँ यस्तो खान मन छ भने होइन, अर्ग्यानिक खानेकुराहरू खान मन छ भने एकदम मिठो छ। 4 आइटम पाइँदो रहेछ लोकल कुखुराको।
बनाउने मान्छे नि देखाइदिनु।
यो यस्तो छ साथीहरू। बनाउने मान्छे चाहिँ हेर्नु त बाबा। ल एकदम हजुरले मिठो मिठो बनाएर खुवाउनु भयो है, धन्यवाद हजुरलाई।
मिठो मिठो भयो,
हो न।
मिठो मान दिएर खाइदिनु भयो, त्यसमा पनि धन्यवाद।
अब ऋषि सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
ऋषि सरले पठाउनु भएको हो।
हो यस्तो छ साथीहरू, पछाडितिर हेर्नु न यहाँ खुर्सानीहरू। ओ my God.
नानु आऊ।
त्यो अस्ति एउटा त्यहाँ झऱ्यो, तपाईँको होइन क्या, घिउ यहीँको रहेछ।
चम्चाले खान्छु होला होइन।
हात हो नि त। तारा सिस्टरले अस्ति हाले होइन तपाईँले? हो, मैले यसरी पाउँदिनँ। ए हाम्रो खाना
कस्तो लाग्यो?
एकदम मिठो होला, अब खाँदैछौँ।
गर्मी छ साथीहरू एकदमै, के गर्ने यस्तो छ यहाँ।
फेरि आएर खिचौँ न दिदीलाई पनि खिच्नु न सिस्टर, तारा सिस्टर।
खिचिसकेँ अघि नै।
जलपरी हो।
जलपरी पनि रहेछ साथीहरू हेर्नुहोस्। अब हामी चाहिँ एकदम खाना खाएर चाहिँ अब निस्किन लागेको
के हेरी त्यही सामान।
साथीहरू। मलाई यति गर्मी भएको छ तर पसिना खासै आउँथेन, आज चाहिँ लास्टै पसिना आयो गर्मी भएर। हेर्नुहोस् यो पोखरीमा के गर्ने, पौडी खेलौँ जस्तो लाग्छ तर अब अटो आइसक्यो साथीहरू।
यति तल गयो भने त हुन्छ, देखिहाल्छ नि।
अब चाहिँ हामी यो फार्मबाट जान लागेको साथीहरू।
हजुर यताबाट हिँड्नु नि त एकचोटि सर्लक्क।
यति रमाइलो भयो हेर्नुहोस्। तर यहाँ चाहिँ
यहाँबाट
कसरी यहाँबाट हुन्छ?
अलि रमाइलो रहेछ।
गर्मीमा यसो हिँड्यो भने
वान नाइटको लागि चाहिँ आनन्द तरिकाले
हुन्छ अनि फेरि यता नि आउँछ है। ल होइन,
वान नाइट स्टे गर्न आउनु पर्दो रहेछ साथीहरू।
अहिले पर्दैन है सिस्टर। ल हुन्छ।
यस्तो रमाइलो भयो हेर्नुहोस्। अब फोटो सेसन चलिरहेछ, फेरि मैले भाग्नुपर्छ है साथीहरू, यस्तो छ हालत। हामी फर्किन लाग्यौँ साथीहरू, यस्तो रमाइलो भयो। तर अलिक गर्मी गर्मीमा कस्तो फोटो भिडियोहरू चाहिँ त्यति राम्रो आएन कि सोचे जस्तो, तर राम्रो चाहिँ एकदम राम्रो छ। गर्मी छ नि त, पुरै घाम लाग्छ नि त, पानीमा बस्न मन मात्रै लागेको छ साथीहरू। हेर्नुहोस् यस्तो खोलाहरू छ।
बेफोर्ती भयो नि त अलि अघि भन्दा त। यति पसिना आउँछ किन नगर्नु
यस्तो गर्मी छ साथीहरू, के गर्ने के गर्ने, दिनभरि यहीँ बसिराखौँ क्या हो, भएको छ है। के गर्नु भयो,
आज दिनभरि यहाँ बस्छ, भोलि दिनभरि गाउँले।
कति अप्ठ्यारो लाग्छ साथीहरू। खासै कुर्ता सुरुवालहरू म त्यति लाउँदिनँ नि त, त्यही बानी पऱ्यो कि मान्छेलाई जस्तो बानी बनाए त्यस्तै हुँदो रहेछ कि। त्यही भएर हेर्नु न यहाँ दोपट्टा कसरी के गर्ने, बानी नै छैन। एउटा प्यान्ट टी सर्ट लाएर हिँड्ने मान्छे। पहिला पहिला सानोमा त प्रायः कुर्ता लाउँथ्यो साथीहरू अलिअलि, आजभोलि त कुर्ता लाउँदै लाउँदिनँ। दसैँ तिहार मात्रै हो, अनि एक दिन लाएर मम्मीलाई बहिनीहरूलाई अरूहरूलाई दिने हो कुर्ता सुरुवाल पनि।
यहाँसम्म आउँछ
यस्तै छ साथीहरू हेर्नुहोस्, यस्तो छ जिन्दगी। जे हो मेमोरी भयो, सबैसँग रमाइलो भयो भनौँ एकदमै। हरे राम राम,
अलिक पछि त्यो उगितमा नाच्नु।
के गर्ने यार, मान्छेहरू यहाँ बालुन चस्मा लाहन्, जिन्दगी यस्तै छ हाम्रो त, के गर्ने साथीहरू हेर्नुहोस्। यो चाहिँ तपाईँहरूले यो बजारमा चाहिँ खानुहुन्छ साथीहरू होइन, तर देख्नु भएको छ यसको बोट चाहिँ कस्तो हुन्छ भन्ने कुरा।
फोटो मात्र खिचेको।
यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्। मान्छेहरूले चामल खान्छन् नि बजारमा, त्यो चामलको बोट चाहिँ यही हो कि धान है त। हामीहरूले चाहिँ कसै कसैले काठमाडौँतिरको बच्चाहरूले चाहिँ धान चामल भनेर भन्छन्, यही हो खासमा बोट, रियलमा चाहिँ देखाएको छैन नि त। सो मैले चाहिँ देखाएको। साथीहरू हामी चाहिँ ताल पोखरा आइपुग्यौँ, रामपुरको ताल पोखरीमा। हेर्नुहोस् आज चाहिँ एकदम रमाइलो भयो। यस्तो रहेछ।
मेरो फोन त
ऊ
बादल लागेर हो क्या अहिले, अलि बादल लागेर कति गर्मी थियो अघि।
कति धेरै माछा हेर्न, कति राम्रो माछा। आउनु ल ल ल
वाह वाह,
ला कति धेरै हेर्नु त, कसरी आउने। यता न सिस्टर।
Oh my God, साथीहरू,
अनि त सबैतिर बढाइदिनु न।
सानो सानो छ।
oh my God,
सानो सानो
oh my God, यो निकाल्न मिल्दैन माछा।
यतिमा मात्रै
कति राखे पनि त एक मिनट नै लाग्दैन यत्रो छन्।
भयो। यता जाउने, यता भिडियो खिच्नु भयो। कति राम्रो। ल सिटी बजाउनु त आउँछ आउँछ।
कति धेरै माछा हो।
त्यहाँ जाने भने त हामीलाई घेर्छ होला है, माछाले खाइदिन्छ होला।
कोही कोही मान्छेहरूले माछा फ्राई गरेर मात्र खान्छन्।
कतिको गहिरो होला है यो। अब यहाँ फोटो खिच्नु है तल।
हेर्नुहोस् यस्तो ठाउँमा बस्छ माछाहरू।
ताल पोखरा।
कति रमाइलो रहेछ मेरो त।
अहिले
कति धेरै माछाहरू हुन्।
ए गजब आयो।
नाइस, कस्तो राम्रो है।
Thank you so much साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो साथीहरू। यही हो ताल पोखरी रामपुरको, हेर्नुहोस् यस्तो छ। Bye bye, thank you so much.